गाउँपालिका खेलकुदको अध्यक्ष भूपेन्द्र साईज्यू, वडाध्यक्षज्यू लगायत सम्पूर्ण खेलाडी मित्र साथीहरूमा र यहाँ प्रमुख सम्पूर्ण अतिथिज्यूहरूमा स्वीकार्न न्यानो नमस्कार अभिवादन। मुख्य गरेर जुन यो क्लबले आयोजना गरेको छ, हामीले मुख्य गरेर हामीलाई लाग्छ आज जो सायद अहिले सबैभन्दा फर्स्ट दशैं तिहारको बीचमा पहिलो कार्यक्रम डीएमसी युवा क्लबले आयोजना गरेको छ र यो कार्यक्रम सञ्चालन हुँदै गर्दा हामीले पहिला पनि धेरै क्लबहरूले आयोजना सञ्चालन गरेका छन्, धेरै राम्रा कामहरू पनि गरेका छन्। अहिले जे यो युवा क्लबले आयोजना गरेको छ, म अहिले पनि धेरै धेरै बधाई दिन चाहन्छु। मुख्य गरेर हामी करिब करिब 17-18वटा टिमहरू यहाँ हामी आज उपस्थित छौँ। त्यस कारणले म भन्न चाहन्छु खेलाडी भाइहरूलाई, हामीले मुख्य कुरा आजको कार्यक्रम कसरी सम्पन्न गर्ने भन्ने कुरा हामी करिब करिब 3 दिनसम्म यो कार्यक्रम आज 7 गतेदेखि 9 गतेसम्म आयोजना हुँदैछ र हामीले एकदम स्वच्छ प्रतिस्पर्धा गरेर हामीले यहाँ आफ्ना खेल, आफ्ना क्षमताहरू प्रदर्शन गर्नुपर्ने भएको हुन्छ। मुख्य गरेर खेलाडी भनेको एउटा अनुशासित हुन चाहन्छ। सबै खेलाडीको अनुशासन भनेको एउटा गहना हो। हामीले सबै खेलाडीहरू यहाँ खेल खेल्दै गर्दा
के भयो? बोल्दै रहनु।
हामीले हेऱ्यौँ भने बाजुरा जिल्लाबाट छिमेकी जिल्ला बाजुराको खेलाडी भाइहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। छिमेकी नगरपालिका, राष्ट्र नगरपालिकाबाट पनि खेलाडी भाइहरू यहाँ उपस्थित हुनुहुन्छ। मुख्य कुरा आज हामीले सबै खेलाडी भाइहरूका हामीले प्रतिभाहरू हामीले हेर्नेछौँ र कुन खेलाडी कति अनुशासित भएर खेल्छ भन्ने कुराहरू पनि यहाँ तपाईँ के हुन्छ भन्दाखेरि हामीले मूल्याङ्कन हुनेछ।
निकाल्नु आएछन् भनौँ
त्यस कारणले पनि के हो भन्दाखेरि आज मुख्य कुरा युवाहरू नै आज देशको प्रमुख पात्र बनिरहेका छन्। हामीले हेऱ्यौँ भने 10 वर्षको जनयुद्धमा पनि थुप्रै युवाहरूले 240 वर्ष पुरानो राजतन्त्रको अन्त्य र नेपालमा गणतन्त्र स्थापना गरेका थिए। हिजो आजको हामीले हेऱ्यौँ भने हिजो आजको इतिहासमा पनि हाम्रो युवाहरूले देश नै परिवर्तन गरेका छन्। आज सिङ्गो एउटा सरकार नै परिवर्तन गरेका छन्। त्यस कारणले गर्दाखेरि आज युवाहरूले चाह्यो भने जुनसुकै अवस्था पनि जुनसुकै चुनौतीहरूको सामना गर्न तयार हुन्छन् भन्ने कुरा आज इतिहासले पुष्टि गरेको छ। त्यस कारणले गर्दा पनि आज हामीले युवाहरूले देखाएको ताजा इतिहासहरू छन्। हामीले हेऱ्यौँ भने देशका ठुला ठुला क्रान्तिहरूमा, ठुला ठुला समस्याका समाधान गर्ने कुराहरूमा पनि सायद युवाहरूले खेलेको भूमिका इतिहासमा दर्ज छ। हामीले भन्दै गर्छौँ, हामी सायद अहिलेको जीएनजीले आन्दोलन गर्दाखेरि हामी पनि त्यतिखेरका जीएनजीहरू 240 वर्ष राजतन्त्रको अन्त्य र नेपालमा।